म त्यति कानुन पढ्दैन र मलाई कानुनको बारेमा त्यति साह्रो ज्ञान पनि छैन। तर कानुनले कहिले पनि दोषीलाई सजाय नदे भन्दैन। नेपालको कानुनले पनि कहिले दोषीलाई सजाय नदे भनेको छैन, दोषीलाई सजाय दे भनेको छ। यस्तै दोषीको सजाय नदिने हो भने एउटा कुरा हुन्छ नि, अहिले हालसाल नेपालमा चलेको छ कि केपी ओलीलाई अरेस्ट गरियो। तर एउटा कुरो मलाई लागेको, अरेस्ट गर्नलाई हामीले अदालतबाट ऊ ल्याउनुपर्छ भन्ने चाहिँ मलाई अलि नराम्रो लाग्यो कि। कतै सुनेको थिएँ कसैलाई अरेस्ट गर्नुभन्दा पहिला चाहिँ अदालतबाट अरेस्ट गर्नुको उर्जी ऊ लिएर आउनु पऱ्यो भन्ने, मतलब भन्नुपर्दाखेरि चाहिँ यसलाई हिरासतमा ल्याउनुहोस् भनेर एउटा आदेश लिएर जानुपर्ने अरे। त्यो मलाई लाग्दैन। जस्ट अरेस्ट वारेन्ट लगाएर मात्र जान पाइन्छ भने ल मानौँ न, यदि कतै कसैले कसैलाई पिट्यो, कुट्यो या विवश हत्या गर्यो, त्यसको लागि सबैभन्दा पहिला हामी अदालतमा गएर त्यसले हत्या गरेर त्यसलाई अरेस्ट वारेन्ट ल्याउँछौँ कि त्यसलाई छोपेर ल्याउँछौँ? पहिला त्यसलाई छोप्छौँ नि, तब मात्र त ऊ हुन्छ नि। कि नेता हो भन्दैमा, पूर्व नेता हो भन्दैमा त्यसलाई के कानुन नलाग्ने हो र? कि त्यो कानुनभन्दा माथि छ? अनि अर्को कुरा, हिजो त्यो मान्छेले गरेको सजाय त्यसले पाउनु पऱ्यो नि। अब भन्नुहुन्छ कति विद्यार्थी मरे नि, जुन आन्दोलन छ नि त्यो आन्दोलनको पर्सपेक्टिभ फरक थियो क्या। त्यहाँ कसैलाई तोडफोड गर्न कहिले कहीँ गएको थिएन, त्यहाँ शान्त गएको थियो। एउटा विद्यार्थी ड्रेसमा गएको थियो जसलाई आफ्नो भविष्यको चिन्ता थियो नि, म भविष्यमा के गरौँला, मलाई विदेश जानु छैन, मलाई देशमै केही गरेर खानु छ, मलाई देशमै आफ्नो आमा बाउसँग रमाउनु छ भन्ने उसको सपना थियो नि। त्यो सपनाले त्यो गाउँको मान्छे सहरमा छिरेको थियो क्या। याद राख्नु, लड्नेमा कहिले पनि सहरको मान्छेको थिएन, त्यो गाउँको थियो जसले पीडा बुझेको थियो, जसलाई पानी ल्याउन 2-4 घन्टा टाढा जानु पर्थ्यो, जसलाई एउटा स्वास्थ्य सुविधाको नाममा केही थिएन। रुगा लाग्यो, पेट दुख्यो, के औषधि खाने? सिटामोल। बस उसलाई त्यति मात्र थाहा थियो, सिटामोल पाइन्छ भन्ने। उसले आफ्नो भविष्यको चिन्ता गरिरहेको थियो, उसले आफ्नो भाइ या बहिनीहरूको चिन्ता गरिरहेको थियो नि, अनि त्यस्तोलाई मारिएको थियो। त्यो बस संयोगको कुरा त थिएन नि गोली हान्न आदेश दिने। अब भन्नुहुन्छ आदेश दिएन। अहिले भइरहेको एमालेको आन्दोलनमा कोही मऱ्यो भने त्यो पूर्ण रूपमा कि त गृहमन्त्रीलाई जान्छ कि त बालेनलाई जान्छ, पुलिसलाई जाँदैन है। किनकि पुलिसले अर्डर मान्ने भनेको गृहमन्त्रीको, खासमा भन्ने हो भने गृहमन्त्रीलाई सञ्चालन गर्ने भनेको प्रधानमन्त्री हो। कुरा सिधा छ, सबैले सजाय पाउनुपर्छ र सजाय सबैले पाउँछन् पनि।